बाबु, तँ यत्रो दिनसम्म कहाँ थिइस्?
मैले बालाई भेटाउन सकिनँ। बा यहाँ फर्केर आएनन्। बालाई के भयो?
तेरो बाले हामीलाई छोडेर गए बाबु। कहिले नफर्किने बाटो समातेर गए। तँ चाहिँ मलाई छोडेर कहीँ नजाए, कहीँ नजाए बाबु, मलाई छोडेर कहीँ नजा, कहीँ नजाए।
मलाई माफ गरिदिन आउनु। मैले छोरा भएर छोराको कर्तव्य पुरा गर्न सकिनँ।
धन्न त फर्केर आइस् बाबु। मैले त तँ पनि अब आउँदैनस् भन्ने सोचेर थिएँ। साह्रै पिर लागेको थियो मलाई। तेरो बाले पनि छोडेर गए, तँ पनि कहाँ हो भन्दैन पनि हिँडेस्, अत्तो पत्तो भएन। कहाँ गएको थिइस् बाबु, कहाँ गएको थिइस् भन्न, कहाँ गएको थिइस्?
बालाई नै खोज्न भनेर गाडी चढेर काठमाडौँसम्म पुगेँ। खल्तीमा एक रुपियाँ पनि थिएन। बालाई खोज्नुभन्दा पनि आफ्नो भोको पेट भर्न सङ्घर्ष गर्नु पर्यो। न खानाको ठेगान, न बस्नको ठेगान। मन्दिरमा कुक्रुक्क परेर सुते। त्यति बेला तपाईँको खुब याद आयो। बेला बेला एक्लै बसेर कति रोएँ पनि। एक मन त गाउँ फर्केर जान्न, यतै केही गरेर बस्छु भन्ने थियो। तर राति सपनामा कहिले घर जलेको, कहिले तपाईँ माग्दै हिँडेको, कहिले बालाई खोलाले बगाएको सपना देख्न थालेँ। अनि त्यहाँ बस्नै सकिनँ अनि फर्केर आएँ।
तँ अचानक घरबाट निस्किस्। काकाको अन्तिम संस्कार गर्ने बेलामा तँलाई हामीले खोज्ने निकै कोसिस गर्यौँ। तँसँग मोबाइल भएको भए सायद सजिलै भेटिन्थिस् होला। तर तँसँग त हाम्रो नम्बर थियो नि। कमसेकम एकचोटि फोन गरेर यस्तो ठाउँमा म बालाई खोज्न आएको छु भनेर भनेको भए हुन्थेन?
घरबाट आफू खुसी भएको मान्छेलाई आफू दुःखमा छु भनेर घरमा खबर गर्न आँटै नआउँदो रहेछ। कसरी खबर गर्ने, कुन मुख लिएर घर फर्कने, आफूसँग लाज लाग्दो रहेछ। त्यही भएर होला घर छोडेर हिँडेका मान्छे घर फर्किने मन हुँदा हुँदै पनि आफैसँग हारेर पराई जस्तै भएर परदेशतिरै हराएका।
मान्छेलाई कि त भोकले कि त चोटले जिन्दगी बुझाउँछ भन्थे। तैँले पनि थोरै भए पनि जिन्दगी बुझेर आएछस्, खुसी लाग्यो। थाकेर आएको होलास्, जा भित्र गएर आराम गर, अनि खाना खाउँला।
भयो दिदी, मैले गर्ने सबै कर्तव्यहरू तपाईँले पुरा गरिदिनु भयो। तपाईँहरू मात्र कति दुःख गर्नुहुन्छ। अहिलेसम्म आमालाई सम्हालेर राखिदिनु भयो। अब आमालाई म हेर्छु। जाउँ आमा हाम्रो घर।
कहाँ छ र हाम्रो घर? सब आएर ताल चलाएर गए।
बसन्त, हेर त, आजको दुध त फाट्यो त।
दुध फाट्यो? के भएर फाट्यो त नि? दुध तताउने भाँडोमा केही परेर हो कि?
अब दुध तताउने भाँडो त मैले मोलेर तताएको, यसरी फाट्नु नपर्ने।
भैँसी बिरामी भएर हो कि? मैले नि गोठतिर राम्रोसँग ध्यान दिनै पाएको छैन। अब यो डेरीमा लैजान लागेको दुध पनि फाट्ने होला। के गरौँ?
अलिकति छुट्टै तताएर हेर्नु त, फाट्ने रहेछ भने किन लगिदिनु?
त्यसै गर्नु पर्ला। हेर्नु त, यो पनि फाट्यो। दुधमै खराबी रहेछ।
सन्तोषले के नराम्रो घाँस खुवाएर पो हो कि?
खै के हो के, भैँसी बिरामी भएर पनि हुनसक्छ। उता कार्की दाइ फेरि मलाई कुरेर बसेका होलान्। फोन गरेर दुध ल्याउन सकिनँ भनिदिन्छु।
बसन्त भाइ।
दाइ सुन्नु न, मलाई नकुर्नु है, मैले दुध ल्याउनै सकिनँ। हेर न, आज दुध सबै फाट्यो। तपाईँले आज एक दिन डेरीबाट ल्याएर काम चलाउनु न है।
ए हो र? ल ल, म त्यतैबाट आज काम चलाउला नि त।
ल हस् दाइ।
केटा हो, तिमीहरू बस्दै गर, म डेरी पुगेर दुध लिएर आउँछु है।
किन बसन्ती आउँदैन र?
हेर न, त्यसो घरको सबै दुध फाट्यो अरे। यसो पसल पनि हेर्दै गर, म आइहाल्छु।
ल ल ज्याक। देखि छैन, तेरो दाइले भनेर होइन, काम गरेर देखाउँछ भने होइन मैले।
मतलब के गरेर तिमीले?
तँ मुला विदेश जान्छु भनेर मसँग निमट्ठेर हिँड्न थालिस्, मैले एक्लै गरेँ नि।
गर्यो चाहिँ के त्यो भन न।
कसैलाई भन्दैनस् नि?
तिमीसँग मिलेर त्यत्रो उपद्रो काम गरी अब आफ्नै खुट्टामा बन्चरो हान्ने काम गर्छु होला त।
त्यो त हो। खासमा त्यो बसन्तेको भैँसीलाई मैले नै औषधि खुवाएको हो दुध फाटोस् भनेर। तँ हेर्दै जान अब के के हुन्छ। त्यो बसन्तेलाई यो गाउँबाट ननिकालिकन म ढुक्कले बस्दै बस्दिनँ।
तिम्रो दिमागमा पनि खुब खुरापाती आइडिया आउँछ है।
यो कलियुग हो भाइ, सोझो भनेर केही हुँदैन। अलिअलि ठट्याइ बट्याइ र फटाइ गर्न नजान्ने हो भने बाँच्न सकिन्न।
हो रहेछ, अस्ति जमुना काकीलाई पनि घरबाट निकाल्नमा तिम्रै हात छ भन्छन् सबैले।
अब यो गाउँमा जे जे हुन्छ सबैमा मेरो हात हुन्छ। मैले जे भन्नु त्यही हुन्छ। तँ हेर्दै जान म के के गर्छु।
गर्छौ चाहिँ के?
अह, भनेर होइन, गरेर देखाउँछ तेरो दाइले। यस्तो जाल बुनेर त्यो केशरीलाई यसरी परिबन्धमा पार्छु नि, त्यसपछि त्यो मेरी नभई सुखै पाउँदिनँ।
अब त हाम्रो विवेक पनि सुध्रिएछ। जीवनमा जतिसुकै बिग्रेको मान्छे पनि ठक्कर खाएपछि सुध्रिन करै लाग्ने रहेछ।
नसुध्रेर सुखै छैन। सबै जिम्मेवारी उसैको काँधमा छ। बाउ जस्तो हल्लिएर खान पुग्दैन के अरे।
मलाई बल्ल हाम्रो परिवार पुरा भएको जस्तै लाग्दैछ। अझै काका पनि सँगै भएको भए, पहिल्यैदेखि हामी यसरी नै मिलेर एउटै घरमा बसेको भए कति रमाइलो हुन्थ्यो होला है।
सँगै बस्न हामीलाई हाम्रै अहङ्कारले रोक्यो। खासमा मिलेर बसेको परिवारभित्र जति खुसी मिल्छ नि, त्यति खुसी र आनन्द अन्त कहीँ मिल्दैन।
काकी, तपाईँहरू हामीसँगै बस्नु है अब।
अब त गएर पनि जाने ठाउँ कहाँ छ र? तिमीहरूले मलाई जा भनेर धकेलेर पठाए पनि म त फर्की फर्की आउँछु।
म भित्रबाट धेरै टुटिसकेकी छु। अब त केही गरेर खाने शरीरमा ताकत पनि छैन। विवेकबाट मलाई त्यति ठुलो आशा पनि छैन। विवेकले राम्रो बाटो समातेर अगाडि बढ्यो भने मेरो लागि त्यही सुखको कुरा हो, त्यही आनन्द हो।
नुहाइस्?
एक महिना भएको थियो ननुहाएको अनि।
आइज यहाँ बस, चिया खाँदै आगो ताप। आइज। काकी बस्दै गर्नु है, म बाख्रालाई स्याउला लिएर आउँछु।
सन्तोष।
हजुर दाइ।
आजको सबै दुध फाट्यो। कुनै भैँसी बिरामी भएको जस्तो लागेको छ तँलाई?
खै दाइ, सबै ठिक छन् त, घाँस पनि राम्रैसँग खाएका छन्। बिरामी भएको जस्तो त लाग्दैन मलाई।
के भएछ त? एकचोटि सबैको गोबर जचाउन लैजानु पर्ला। यसो गर्न, छुट्टा छुट्टै प्लास्टिकमा भैँसीको नम्बर लेखेर गोबर जम्मा पार्दैन, अनि म भेटनरीमा जचाउन लैजान्छु।
हस् दाइ।
ओइ हिरो, के गर्दैछस्?
के को हिरो हो र भैँसी गोठालोलाई?
किन र? भैँसीको गोठालो चाहिँ हिरो हुँदैन र? मेरो लागि त तैँ हिरो होस्।
कता जान लाग्यो कि?
देखिनस्, स्याउला लिन जान लागि जमिन।
जान त हुन्थ्यो, हेर्न भैँसी बिरामी भएर भेटनरी नभई भएको छैन।
अब तँसँग हिँड्न मन छैन भन्न, किन अनेक थरी बहाना बनाउँछस्?
दिदीले भनेपछि जानु न दाइ, बरु मै जाउँला भेटनरी।
देखिस्, सन्तोषले पनि गिजाउन थालिसक्यो। यसो वरिपरि मान्छे हेरेर भन्नुपर्छ नि।
खै थाहा छैन मलाई, आउन मन भए आइज, नत्र गएँ म।
ए पर्खी पर्खी, म नि आउँछु। हँसिया राम्रो छैन?
यता छ दाइ।
ओए पर्खिन, कति चाँडो हिँड्छ।
नआएको भए हुन्थ्यो त, किन आएको मेरो पछि पछि?
तैँले नबोलाएको भए हुन्थ्यो त अनि।
के रे, मैले बोलाएको भएर मात्र आएको त?
होइन, मलाई नै तेरो पछि पछि आउन मन लागेर आएको।
छुच्चा। ए साँच्चै विवेक घर फर्कियो नि, आज बिहानै आएको।
फेरि त्यसले के रडाको मचाउने भयो?
होइन होइन, एकै महिनामा कस्तो सुध्रेर आएछ। काकालाई खोज्दै काठमाडौँ पुगेको रहेछ। बिचरा कस्तो दुःख पाएछ। अहिले आफूले पहिला गरेको नराम्रो काम सम्झेर पछुतो मान्दै थियो।
सुध्रिएको भए त राम्रै हुन्थ्यो, तिमीहरू सबै मिलेर एउटै घरमा बस्न पाउँथ्यौ। आज म तँलाई घाँस काटिदिन्छु ल।
साँच्चै? ल ल।
हजुरबा, हजुरबा।
के भयो, किन बोलाइस्?
भैँसीको गोबर भेटनरीमा लैजानु पर्ने भयो। दुध बेच्दा लगाउने सानो प्लास्टिक थियो नि, कता छ होला?
ए त्यो यतै पारीतिर हुन्थ्यो, ऊ त्यहाँ छ, ऊ हेर्न त्यहाँ। अनि बसन्त खोइ त?
दाइ स्याउला लिन जङ्गल जानुभयो।
तँ पनि गएको भए हुन्थ्यो, जहिले पनि एक्लै जान्छ।
अँ, एक्लै जान्छु भन्नुभयो।
समय कस्तो छिटो बित्दो रहेछ है। मलाई त कस्तो बुढो हुँदै गएको फिल हुन्छ आजकल। तँलाई लाग्दैन हेर्दा हेर्दै हाम्रो उमेर ढल्किँदै गएको?
उमेर त अङ्क मात्रै हो। कोही कोही धेरै उमेर भएर पनि व्यवहारमा कच्चा हुन्छन्, अनि कोही मान्छे सानै उमेरमा पनि कति धेरै जान्ने बुझ्ने हुन्छन्। तँ बुढो भएको होइनस्, व्यवहारमा पक्का भएको होस्।
मलाई नै त्यसो भन्छेस् भने त त झन् व्यवहारै व्यवहारले खारिएर के के भइसकिस् होला है।
मान्छे उस्तै छु, तर सोच्ने र निर्णय गर्ने कुरामा पहिलाभन्दा फरक पाउँछु आफैलाई। पहिला आफूले गरेको कति निर्णयहरू अहिले आफूले चित्तै बुझ्दैन।
जस्तै?
जस्तै तैँसँग बिहे गर्ने निर्णय पहिला अलि हतार गरेँ कि जस्तो लाग्छ। त्यति बेला तँसँग राम्रोसँग कुरा गरेर निर्णय लिन पाएको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
अझै पनि केही बिग्रेको छैन। त यहीँ छेस्, म यहीँ छु। त माङ्गलिक रहेछस्, त्यही त हो। बाआमाको चित्त बुझाउन भए पनि केही पूजाआजा स्वस्ति शान्ति गरेपछि हुन्छ। यदि त्यसो गरेर पनि केही भएन भने मसँग अर्को उपाय छ।
कस्तो उपाय?
हेर, हामीले वैदिक धर्म संस्कार अनुसार बिहे गरे पो हामी लोग्ने स्वास्नी हुन्छौँ, अनि तेरो ग्रहले मलाई पिर्छ। त्यसको सट्टामा हामीले कोर्ट म्यारेज गऱ्यौँ भने हामी कानुनी रूपमा त लोग्ने स्वास्नी हुन्छौँ, तर त्यसलाई हाम्रो वैदिक धर्म संस्कारले विवाह नै मान्दैन, अनि तर म लोग्ने स्वास्नी नै हुँदैनौँ। अनि कसरी तेरो ग्रहले मलाई पिर्छ भन् त?
अनेक जानेको छस् है।
जान्नु परेन त, त बिना छुट्टिएर बाँच्न नसक्ने भएपछि।
चुपचाप मस्किएर मात्रै बस्छस् कि घाँस पनि काट्न जान्छस्?
घाँस काट्न पनि जाने। जाबिन।
हिँड्न त।
काकी।
सुषमा, म पनि भोलिबाट जान्छु।
काकी गए है।
आमा, मैले सुषमाले जति पढिनँ भन्दा कहिले दुखी नहुनु है।
किन दुखी हुनु? पढाइ मात्र सबै थोक होइन। मान्छे आफ्नो बानी व्यवहार र आचरणले असल र खराब हुने हो। त असल मान्छे बन्दैन, मेरो लागि त्यही मनग्गे हुन्छ।
मैले धेरै रोएँ आमा तपाईँलाई।
आमा बन्न सजिलै कहाँ पाइन्छ र? आमा बनेपछि धेरै कुरा सहन सक्नुपर्छ। कहिले सताउने, कहिले खुसी दिने आफ्नै सन्तानले त हो नि। आफ्नो सन्तानले गरेका ठुल्ठुला गल्तीहरूलाई पनि सजिलै माफ गर्न सक्ने ताकत हुन्छ आमामा।
अब म तपाईँलाई खुसी मात्र दिन्छु, कहिले रुवाउँदिनँ। र तपाईँले चाहे जस्तै छोरो बन्छु।
कस्तो सातो जानु गरी अगाडि आएको?
त्यसो भए म तिम्रो पछाडि पछाडि आउँछु नि त, हुँदैन?
तिमी त पढन्दास जस्तो मान्छे, यसरी जिस्किन पनि आउँछ?
यसलाई पो जिस्केको भनेको, मलाई त थाहै थिएन।
तर मलाई थाहा छ।
तँलाई त गाँजा र चुरोट कसरी खाने भनेर थाहा होला होइन?
के रे, के भनिस्? इक्जाममा 2-4 नम्बर बढी आयो भन्दा फुर्ती लाउँछस्?
छोड यसलाई, के गरेको? सक्छस् भने लोकराजको भन्दा 2-4 नम्बर बढी ल्याएर देखा, सक्छस्?
सक्छु, तर यसलाई जित्यो भने तिमीले मलाई माया गर्छौ?
पहिला यसलाई जितेर देखा।
भिनाजु नमस्कार।
ए नमस्कार बाबु, त्यहाँ सुकुलमा बस्दै गर न, मैले सकेर आउँछु।
अब भिनाजुले भाँडा माझ्न छोडेर म कसरी बस्नु?
ए सकिसक्यो भने छोड्दैन भइसक्यो।
छोड्नु, मै बहालिदिन्छु।
ल
हस्। अब बसन्त भान्जाले बिहे गर्नु भनेकै हो, खै मानेन। यो बुढेसकालमा यस्तो चिसोमा तपाईँले नै भाँडा माझ्नु परेको छ।
आफूले खाएका भाँडा त आफ्ना हात गोडा चलुन्जेलसम्म माझ्न सकिहालिन्छ नि। फेरि बुहारी आउँदैमा पुरै घरै समाल्छन् भन्ने पनि त छैन। जेठाको बिहे त्यही भनेर गरियो, अहिले सहरमा स्वास्नी च्यापेर बसेको छ।
मामा नमस्कार।
नमस्ते। भान्जा पनि आउनुभएछ, सही टाइममा आउनुभयो। तपाईँको बारेमा कुरा चल्दै थियो।
के भन्दै हुनुहुन्थ्यो रे? ए साँच्ची मेरो बारेमा त्यही बिहेको कुरा त होला।
उमेर पुगेको केटाकेटीको घरमा बिहेको कुरा आउँछ, बिहेको कुरा चल्छ। बिहे भइसकेपछि न बिहेको कुरा आउँछ न कुरो नै चल्छ।
मलाई पनि केटीका बुवा आमाले लौनु कुरो के हो छिटो टुङ्ग्याइदिनु पर्यो, एक ठाउँमा कुरा चल्दा चल्दै अरू ठाउँमा कुरो चलाउनु मिलेन, फेरि अरू धेरै ठाउँबाट पनि कुरा आएको छ भनेर र्याख र्याख्दै पारिसके। यो केटी हामीले कुनै पनि हातमा गुमाउनु हुँदैन। केटी संस्कारी छे, पढे लेखेकी, व्यवहारिक पनि उस्तै। भान्जाको मात्रै होइन, दिदी भिनाजुको पनि राम्रो ख्याल राख्छे। बरु हुन्छ कि हुँदैन भनेर हामीले भनिदिनु पर्यो रे।
किन नहुनु, हुन्छ भन्दै।
त्यो केटीको बिहे बासँग गराउने हो भने हुन्छ भन्दैन, होइन मसँग गराउने हो भने मैले पहिला पनि भनिसकेको छु, ग्रह शान्ति गरेर भए पनि म केशरीसँगै बिहे गर्छु। बाले केशरीको लोग्ने खाने ग्रह छ भन्नुभएको होइन? तपाईँहरूको चित्त बुझाउन मैले परम्परागत बिहे नगरी कानुनी बिहे गरेर भए पनि केशरीलाई यो घरमा भित्राएरै छोड्छु।
लौ त भित्राएर देखा। म यो घरमा रहन्जेल मेरो मन्जुरी बिना कसैले पनि आफू खुसी गर्न पाउँदैन। यदि मेरो कुरा नमान्ने हो भने यो घरै छोडेर गए हुन्छ, अनि आफ्नो मन लाग्दै गरे हुन्छ।
देख्नुभयो भिनाजु हुन्छ भन्नुहुन्छ, तपाईँ मरिगए मान्नुहुन्न। बिचमा परे म कसको कुरा मान्नु?
कसैको नमान्नु। अबदेखि मेरो बिहेको कुरा लिएर यहाँ नआउनु, नत्र मामा भान्जाको सम्बन्ध सकियो भनेर बुझ्नु।
हाई एभ्रिवान, यदि हजुरहरूलाई स्पोर्ट न्युजको बारेमा जान्न मन छ भने डिस्क्रिप्सनमा लिङ्क छ। Use my promo code and get many more gift hamper. Go and check it out.
ल आइज।
केसु के भयो?
के भएर काकी? केही त भएको छैन।
केही नभए एक्लै किन मुसु मुसु हाँसे कि नि? कारण जेसुकै होस्, मेरो छोरी यसरी मुस्कुराउँदा असाध्यै राम्रो देखिन्छ। तर यसरी एक्लै एक्लै मुस्कुराउने बानी चाहिँ राम्रो होइन है। के भयो भन त?
मलाई खुसी हुन कुनै कारण नै चाहिँदैन काकी। बसन्तलाई भेट्दा अनि उसलाई आफ्नो वरिपरि पाउँदा मन यत्तिकै खुसी हुन्छ। जस्तो सुकै समस्या पर्दा पनि आफूलाई माया गर्ने मान्छे आफ्नो साथमा भयो भने सबै पीडाहरू छुमन्तर भएर हराउँदो रहेछ है।
माया त हामी पनि गर्छौँ त, तर कहिले तपाईँहरूसँग बस्दा मेरो पीडा छुमन्तर हुन्छ भनेर भनिदिनुहोस् त।
काकी पनि यत्तिकै जिस्काउनुहुन्छ। तपाईँहरूसँग हुँदाखेरि मलाई कहिले केही पीडै हुँदैन, अनि किन छुमन्तर हुनु पर्यो त?
थाहा छ मलाई, मैले तेरो मन राम्रोसँग पढेकी छु। तर के गर्छिस्, जो मनमा बसेको छ उही भाग्यमा कमै मान्छेको मात्र लेखेको हुँदो रहेछ।
बसन्तले जसरी भए पनि बिहे गरौँ भन्छ।
अनि घरकाले मान्छन् रे?
सकेसम्म मनाउँछु, नत्र अदालतमै गएर भए पनि बिहे गरौँ भन्छ।
म यति कुरामा ढुक्क छु, तँलाई बसन्तले बीच बाटोमा अलपत्र पारेर छोड्दैन। सबै कुरा तिमीले चाहेको जस्तै होस्। तँलाई भोक लाग्यो होला, म खाना तताउँछु है।
अनि भाइ बहिनी खोइ त?
सुषमा कलेज गई, विवेक गाउँतिर डुलेर आउँछु है भनेर निस्केको थियो।
मलाई माफ गरिदिनु बा। अरूको नजरमा तपाईँ जस्तो भए पनि मेरो नजरमा मलाई जन्म दिने बा हुनुहुन्थ्यो। तपाईँको र मेरो खासै राम्रो सम्बन्ध थिएन। सायद धेरैजना बाबु छोराको सम्बन्ध यस्तै हुन्छ होला। जब आफूबाट बा छुट्टिएर जान्छन् तब बाको अभाव खड्किँदो रहेछ। मलाई थाहा छैन तपाईँले के कारणले यस्तो निर्णय लिनुभयो। यदि मेरै कारणले तपाईँले यस्तो निर्णय लिनुभएको हो भने मैले यो जुनीमा तपाईँलाई रुवाएको हिसाब किताब अर्को जुनीमा पक्कै लिनु होला।
अरे ए डल्ले खुर्सानी, कहिले आइस् त?
आज बिहानै आइपुगेको।
नालायक, आमा छोरा मिलेर बाउलाई घरबाट निकालेर मर्न बाध्य पार्यो होइन त?
के नचाहिँदो कुरा गर्नुभएको?
अझ मैले नचाहिने कुरा गरेँ? तेरा बाले घर छोडेर जानु एक दुई दिन अगाडि मलाई सबै कुरा भनेको थिए। बुढाले यस्तो निर्णय लिन्छन् भन्ने के थाहा मलाई, नत्र म रोक्थेँ, मर्न दिन्न थिएँ।
के भन्नुभएको थियो बाले तपाईँलाई?
जा गएर आफ्नै आमालाई सोध। त्यति मात्र होइन, आफू कसको छोरा हुँ, मेरो बाउ को हो भनेर पनि सोध, अनि थाहा हुन्छ बाउ मर्नुको कारण। आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्? केही मिल्दैन काशीराम काकासँग तेरो। तेरो बाउमा सन्तान जन्माउने खुबी नै थिएन। खुबी भएको भए त मात्र किन जन्मिस्, अरू किन जन्मेनन्? तँलाई त तेरी आमाले चलाखी गरेर अर्कैको पेट बोकेर जन्माकी हुन् भन्ने गाउँभरि हल्ला छ।
साँच्ची बुढाले के भनेको थियो र?
के को भन्नु, मैले त अँध्यारोमा यत्तिकै तिर मात्रै हाने हो। अब हेर्न, यही कुराले यिनीहरूको घर परिवारमा आगो बल्छ। मलाई किन हो किन अर्का घर जलेको हेर्न औधी आनन्द लाग्छ भने।
माने दाजै, तपाईँलाई माने। तपाईँ चाहिँ त्यो कुटनीति खेल्न जानेको त्यो गाउँमै कोही छैन ल।
गाउँमा? यो देशमै कोही छैन। हिँड, तँलाई म आज मासु भात खुवाउँछु।
आमा,
के भयो?
बा के कारणले मर्नुभएको?
के नचाहिने कुरा गरेको एक्कासी?
तपाईँ चुप लाग्नु दिदी, मैले आमालाई सोधेको।
मलाई के सोध्छस्? तेरो बाको बारेमा मलाई भन्दा तँलाई बढी थाहा थियो।
तपाईँ मलाई कुरा लुकाउन खोज्नु हुँदैछ आमा। मान्छे यसै सानो कारणले मर्दैन। भन्नु कारण के हो? मलाई यसको जवाब चाहिन्छ।
कसले के भने हो तँलाई? किन यस्तो कुरा गरेको?
तपाईँ मेरो कसम खाएर भन्नु आमा, मेरो बाउ को हो? काशीराम मेरो बाउ हुन् कि होइनन्? यदि काशीराम मेरो बाउ होइन भने मेरो बाउ को हो? म कसको छोरा हुँ?